मैले गरेको अध्ययन अनुसार चाहिँ ग्रहको स्थिति त्यति राम्रो छैन यो 2076 साल चाहिँ होइन।
उहुँ,
यो भूकम्पै भन्ने चाहिँ एक्ज्याक्ट नभए पनि प्राकृतिक विपत्तिहरू चाहिँ यो 76 सालमा चाहिँ एकदम बढी जान्छ होइन।
उहुँ,
यदि भूकम्पको कुरा गर्नुपर्दा चाहिँ पश्चिम दिशाबाट चाहिँ होइन भूकम्प केन्द्रबिन्दु भएर चाहिँ जाने एकदम प्रोबेबिलिटी एकदम बढी छ।
उहुँ,
यो चाहिँ मैले किन भन्दाखेरि यो कुण्डलीमा अथवा यो गोचरमा चाहिँ के छ भन्दाखेरि मङ्गल ग्रह एकदम विक पोइन्टमा छ, जसले गर्दाखेरि मङ्गल भनेको भूमिको कारक हुन्छ।
उहुँ,
मैले चाहिँ गरेको अध्ययन अनुसार चाहिँ केही त्यस्तो प्रोबेबिलिटीहरू सम्भावनाहरू चाहिँ म देख्छु। अब यसमा अब उहाँ अर्जुन छेत्री उहाँ पनि एकदम उहाँले अब के को आधारमा भन्नुभयो उहाँ त उहाँलाई नै थाहा होला है। मैले बुझेको अनुसार चाहिँ अब यो भूकम्पको कुरा छ प्लस प्राकृतिक विपत्तिहरूको कुरा छ। उहाँसँग अब केही दैविक शक्ति हुनसक्छ। अब कुनै पनि हामीले चाहिँ ज्योतिषशास्त्र पढेको मान्छेहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि जन्मजातै केही एउटा अदृश्य शक्ति चाहिँ बोकेर आएको हुन्छ। सायद जहाँसम्म लाग्छ उहाँसँग पनि त्यस्तो क्यापेबिलिटी हुनसक्छ। अब अर्को भनेको उहाँ चाहिँ मोस्टली फेमस भनेको चाहिँ फेस रिडिङको लागि फेमस हुनुहुन्छ। उहाँले फेस रिड गरेर चाहिँ उहाँले भविष्यवाणीहरू गर्नुहुन्छ, उहाँको त्यो आफ्नो विशेषता भयो। अब भूकम्पको कुरा गर्नुपर्दा प्लस अरू प्राकृतिक विपत्तिको कुरा गर्नुपर्दा चाहिँ यो 2076 साल चाहिँ अलिकति रिस्कमा छ। नेपालको कन्टेक्स्ट प्लस यो दक्षिण एरिया छ नि, त्यसमा चाहिँ नेपाल काठमाडौँबाट चाहिँ पश्चिम दिशातिर त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प जाने चाहिँ प्रोबेबिलिटी एकदम हाई छ।
उहुँ, उहुँ, उहुँ। जस्तो 18 गतेदेखि 29 गतेको भित्र चाहिँ भूकम्प।
म चाहिँ यसमा चाहिँ म त्यस्तो डेट चाहिँ फिक्स गर्न सक्दिनँ, किनभने म आफूले जति ज्ञान छ म त्यही अनुसारले भन्ने हो है। म चाहिँ डेट चाहिँ फिक्स गर्न सक्दिनँ। हजुर, तपाईँको कुण्डली तपाईँले दिनुभएको डेट अफ बर्थ र टाइम र जन्मस्थानको आधारमा तपाईँको कुण्डली रेडी भइसकेको छ मसँग होइन।
ओके।
अब तपाईँको कुण्डलीको बारेमा केही भनौँ न होइन, रमाइलो कुराहरू होइन। अबको 6 वर्षपछि तपाईँले इन्टायर लाइफमा अब गोल्डन टाइम पिरियड भनौँ न, तपाईँले अब लग्जरियस लाइफ, घर सब तपाईँले जुन सोच्नु भएको थियो, फिल गर्नुभएको थियो नि, त्यो लाइफ तपाईँले प्राप्त गर्नुहुन्छ 2082 सालपछि, अबको 6 वर्षपछि। अर्काको दृष्टि सम्बन्ध छ, यसले चाहिँ के गराउँछ भन्दाखेरि कुनै पनि व्यक्तिलाई छिटो विश्वास गरिन्छ, जुन चाहिँ एकदम नराम्रो पक्ष हो। तपाईँको सायद बानी पनि त्यही होला, मान्छेलाई छिटो विश्वास गर्ने।
मेरो एकदमै एकदमै म एकदमै धेरै विश्वास गर्छु।
यो चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। गर्नुहुन्थ्यो क्या?
होइन, मैले खासमा म एकदमै धेरै जसलाई भेटे पनि म एकदमै ट्रस्टेबल छु मान्छे।
हजुर, तपाईँ कस्तो स्वभावको हुनुहुन्छ भने एकदम इमोसनल, एकदम दयालु होइन, भावना एकदम डुब्ने खालको। कोही दया कोही माग्ने देखिहाल्नु भयो भने तपाईँले त्यो मान्छेलाई पैसा नदिकन अथवा सहयोग नगरिकन तपाईँ बस्नै नसक्ने अथवा देख्नै नसक्ने, अरूको दुःख भनेको देख्नै नसक्ने प्रवृत्तिको मान्छे हुनुहुन्छ तपाईँ।
उहुँ।
Tokinepal.com।
नमस्कार, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु तपाईँको साथमा कृष्ण र आज भने पनि नयाँ टपिक लिएर तपाईँसँग उपस्थित भएको छु। हुन त विशेष गरी कुराकानी गर्ने हो भने अहिले अलिकति ज्योतिष सम्बन्धी कुराकानी अलिकति चलिरहेको छ, भूकम्पबारे कुराकानी अलिक चलिरहेको छ, भूकम्प आउन लागिरहेछ, यी यावतका कुराहरू धेरै नै मिडियाहरूमा गइरहेका छन्। तर आज भने चाहिँ हामीसँग यङ ज्योतिष हुनुहुन्छ, निरज खड्का हुनुहुन्छ र उहाँसँग केही रमाइलो कुराकानी गर्न खोजिरहेको छु र मेरो आज कुण्डली पनि हेर्ने अवस्था रहेको छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
यति यङ हुनुहुन्छ है, तर यो ज्योतिष विद्या लिइराख्दाखेरि कति वर्ष भयो ज्योतिष विद्या लिनुभएको?
मैले सिकेको चाहिँ कस्तो भन्दाखेरि सानोदेखि नै इन्ट्रेस्ट थियो, अनि पछि चाहिँ बिस्तारै बिस्तारै आफ्नै कुण्डली हेर्दा हेर्दा चाहिँ सिकियो भनौँ न। अब लगभग त्यस्तै 3-4 वर्ष भयो भनौँ न, यो प्रोफेसनल्ली चाहिँ बुकहरू शास्त्रहरू पढ्न थालेको चाहिँ।
निरजजी, अरू यो ज्योतिष अलावा अरू के के गर्नुहुन्छ?
मेरो आफ्नै युट्युब च्यानल पनि छ, म पढ्छु पनि, डान्स पनि गर्छु, केही बिजनेसहरू पनि गर्छु।
के को बिजनेस गर्नुहुन्छ?
बिजनेस भन्नाले पनि केही नेपालको प्रडक्टहरूलाई चाहिँ बाहिर सप्लाई गर्ने गर्छु।
ओके, अलिकति कुराकानी गरौँ। सानै उमेरमा ज्योतिष बन्नुभएको छ, कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 20 वर्ष लाग्यो।
20 वर्षमा ज्योतिष विद्या पुरै अझै सिक्न बाँकी छ कि के छ तपाईँको?
यस्तो हुन्छ, यो ज्योतिष शास्त्र भनेको चाहिँ आफैमा एकदम भास्ट सब्जेक्ट हो होइन। यो जति सिक्यो झन् सिक्दै जानुपर्ने हुन्छ, यो कहिले पनि एन्ड चाहिँ हुँदैन। यो जति सिक्यो झन् एक्सपिरियन्स नयाँ नयाँ कुराहरू चाहिँ पत्ता लगाइन्छ। जस्तो नयाँ नयाँ कुराहरू भन्नाले पनि नयाँ नयाँ रिसर्चहरू गरिन्छ यसमा, नयाँ फिल्डहरूको बारेमा, प्लस त्यस्तो कुराहरू सिकिन्छ भनौँ न।
ओके, अलिकति कुराकानी गर्छु म ज्योतिष सम्बन्धी नै विद्याको बारेमै कुराकानी गरौँ आज, किन भन्दाखेरि मिडियामा यो भूकम्पको अलिकति कुराकानी आइदिएछ है, के जस्तो लाग्छ तपाईँलाई यो भूकम्प आउँछ?
हजुर। हजुर। अहिले चाहिँ मिडियामा कस्तो चलिरहेको छ भन्दाखेरि जस्तो भूकम्पदेखि लिएर यो 2076 साल चाहिँ एकदम नराम्रो वर्ष छ भन्ने कुरा एकदम मिडियामा एकदम चर्चित छ। प्लस धेरै ज्योतिषहरूले पनि यो कुरालाई चाहिँ एकदम फोकस गरेर चाहिँ भनिराख्नु भएको छ। मैले गरेको अध्ययन अनुसार चाहिँ ग्रहको स्थिति त्यति राम्रो छैन यो 2076 साल चाहिँ होइन। यो भूकम्पै भन्ने चाहिँ एक्ज्याक्ट नभए पनि प्राकृतिक विपत्तिहरू चाहिँ यो 76 सालमा चाहिँ एकदम बढी जान्छ होइन। यदि भूकम्पको कुरा गर्नुपर्दा चाहिँ पश्चिम दिशाबाट चाहिँ होइन भूकम्प केन्द्रबिन्दु भएर चाहिँ जाने एकदम प्रोभाबिलिटी एकदम बढी छ। यो चाहिँ मैले किन भन्दाखेरि यो कुण्डलीमा अथवा यो गोचरमा चाहिँ के छ भन्दाखेरि मङ्गल ग्रह एकदम विक पोइन्टमा छ, जसले गर्दाखेरि मङ्गल भनेको भूमिको कारक हुन्छ। मैले चाहिँ गरेको अध्ययन अनुसार चाहिँ केही त्यस्तो प्रोभाबिलिटीहरू सम्भावनाहरू चाहिँ म देख्छु।
ओके, अलिकति कुराकानी गर्छु म तपाईँलाई तपाईँको व्यक्तित्वको बारेमा।
हजुर। हजुर।
नयाँ नौलो के चलेको छ जिन्दगीमा? अरू मतलब ज्योतिष शास्त्र मात्रै हो कि अब गर्ने, ज्योतिष बाहेक अरू के के गर्न मन छ तपाईँलाई?
म चाहिँ अलिकति कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ अलिकति इमोसनल टाइपको पनि छु, प्लस समाज सेवा गर्न पनि एकदम इन्ट्रेस्ट छु होइन। अनि समाजमा चाहिँ मोस्टली चाहिँ युथहरू चाहिँ बढी कुलतमा फसेको छन्, प्लस कोही डिजिजहरूले एफेक्टेड छन्। त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ मैले चाहिँ पहिला पूर्व सूचना दिएर उनीहरूलाई चाहिँ प्रिपेयर हुन अथवा त्यो कुनै रोग लाग्नु अथवा कुनै दुर्घटना हुनुभन्दा अगाडि नै मैले त्यो इन्फर्मेसन प्रोभाइड गरेँ भने उनीहरूलाई त्यो समस्या अथवा प्रब्लमबाट चाहिँ छुटकारा दिन चाहिँ मैले सकौँ भन्ने चाहिँ मेरो लक्ष्य हो कि।
ओके, अलिकति कुराकानी गर्छु म तपाईँको ज्योतिष शास्त्रकै बारेमा अलिकति कुरा निकाल्न मन लाग्यो मलाई होइन। कुण्डली पनि हेर्नुहुन्छ?
कुण्डली पनि हेर्छु हजुर।
अरू के के गर्नुहुन्छ कुण्डली सँगसँगै?
कुण्डली बाहेक मैले चिना बनाउँछु अनि ग्रहहरूको पोजिसन्सहरू हेर्छु, जस्तो दिनमा शुभ कार्य के छ त्यो सबै कुरा ज्योतिष सम्बन्धी सबै कार्य गर्छु।
जस्तो युवा ज्योतिष अर्जुनजीले पनि अहिले मिडियामा एकदमै तहल्का मचाइरहनु भएको छ होइन, यो साँच्चै नै भूकम्प आउने नै सम्भाव्यता हो कि यो भूकम्प नआउनले उहाँले हावा गफ गर्नुभएको हो कि होइन, यो सबै मिडिया पत्रकारहरूलाई झुक्क्याउन मात्रै गरेको कि देशको जनतालाई झुक्क्याउन गरेको कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। हजुर। अब यसमा अब उहाँ अर्जुन छेत्री उहाँ पनि एकदम उहाँले अब के को आधारमा भन्नुभयो उहाँ त उहाँलाई नै थाहा होला है। मैले बुझेको अनुसार चाहिँ अब यो भूकम्पको कुरा छ, प्लस प्राकृतिक विपत्तिहरूको कुरा छ। उहाँसँग अब केही दैविक शक्ति हुनसक्छ। अब कुनै पनि हामीले चाहिँ ज्योतिषशास्त्र पढेको मान्छेहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि जन्मजातै केही एउटा अदृश्य शक्ति चाहिँ बोकेर आएको हुन्छ। सायद जहाँसम्म लाग्छ उहाँसँग पनि त्यस्तो क्यापेबिलिटी हुनसक्छ। अब अर्को भनेको उहाँ चाहिँ मोस्टली फेमस भनेको चाहिँ फेस रिडिङको लागि फेमस हुनुहुन्छ। उहाँले फेस रिड गरेर चाहिँ उहाँले भविष्यवाणीहरू गर्नुहुन्छ, उहाँको त्यो आफ्नो विशेषता भयो। अब भूकम्पको कुरा गर्नुपर्दा प्लस अरू प्राकृतिक विपत्तिको कुरा गर्नुपर्दा चाहिँ यो 2076 साल चाहिँ अलिकति रिस्कमा छ भन्छु म चाहिँ।
जस्तो यो पश्चिमतिरबाट पनि भूकम्प आउने सक्ने सम्भाव्यताको कुराहरू होइन, यो कतातिरबाट चाहिँ आउने जस्तो लाग्छ तपाईँलाई?
नेपालको यो खास विश्वमा अब विभिन्न ठाउँमा भूकम्प गइरहेकै हुन्छ। नेपालको कन्टेक्स्ट प्लस यो दक्षिण एरिया छ नि, त्यसमा चाहिँ नेपाल काठमाडौँबाट चाहिँ पश्चिम दिशातिर त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प जाने चाहिँ प्रोभाबिलिटी एकदम हाई छ।
जस्तो 18 गतेदेखि 29 गतेको भित्र चाहिँ भूकम्प।
म चाहिँ यसमा चाहिँ म त्यस्तो डेट चाहिँ फिक्स गर्न सक्दिनँ, किनभने म आफूले जति ज्ञान छ म त्यही अनुसारले भन्ने हो है। म चाहिँ डेट चाहिँ फिक्स गर्न सक्दिनँ।
ओके, भनेपछि भूकम्प जान चाहिँ जान्छ।
जान चाहिँ जान्छ यो पश्चिम दिशाबाट होइन, अब कतिखेर जान्छ भन्ने चाहिँ अब एक्ज्याक्ट चाहिँ भन्न सक्दिनँ। यो 2076 साल चाहिँ रिस्कमा छ, सम्भावना छ भनौँ न।
ओके ओके, अलिकति कुराकानी गरौँ।
हजुर।
कुण्डली पनि हेर्नुहोस्, मेरो कुण्डली हेर्ने हो तपाईँले?
हजुर, तपाईँको कुण्डली तपाईँले दिनुभएको डेट अफ बर्थ र टाइम र जन्मस्थानको आधारमा तपाईँको कुण्डली रेडी भइसकेको छ मसँग होइन।
ओके,
अब तपाईँको कुण्डलीको बारेमा केही भनौँ न होइन, रमाइलो कुराहरू होइन। तपाईँलाई पनि जान्न एकदम इच्छुक भएको होला, क्युरियस हुनुहुन्छ होला।
एकदमै एकदम मैले आजसम्म कुण्डली देखाएको छैन होइन, र मैले आजसम्म कुनै ज्योतिष शास्त्रहरूसँग पनि मैले यो सल्लाहहरू ल्याएको छैन र मैले आफ्नो कुण्डलीको बारेमा मलाई थाहा पनि छैन।
हजुर।
इभन मलाई मेरो राशि पनि के हो मलाई थाहा छैन, किन भन्दाखेरि सानैदेखि मेरो चाहिँ फ्यामिली क्रिस्चियनिटी युनिटीबाट हुनुहुन्छ होइन, अनि म चाहिँ अलिकति बेकारी, मतलब जे देख्यो त्यसैमा रमाउने मान्छे।
हजुर। भनेपछि अहिलेसम्म तपाईँले कुण्डली कुनै पनि ज्योतिषलाई देखाउनु भएको छैन?
कुण्डली ज्योतिषलाई पनि देखाएको छैन होइन।
हजुर,
सायद कसैले हेर्नु पनि भएको छ।
ओके, ठिक छ।
ओके।
तपाईँको जन्म कुण्डली चाहिँ मसँग रेडी छ। तपाईँको अब जन्म कुण्डली तपाईँले दिनुभएको डेट अफ बर्थ र टाइम र प्लेसको अनुसार चाहिँ तपाईँको कर्कट लग्न रहेको छ। कर्कट लग्न हुने बित्तिकै तपाईँ कर्कट राशिको मान्छेसँग मिलेर काम गर्दाखेरि सबभन्दा बेस्ट है। तपाईँको राशि धनु, राशि स्वामी तपाईँको बृहस्पति, चन्द्र र बृहस्पतिको गजकेशरी योग तपाईँको छैटौँ घरमा गएर बसेको छ। यसले केही जीवनमा स्ट्रगल अथवा केही सङ्घर्ष बढाए पनि यसले सम्मान चाहिँ दिन्छ तपाईँको इन्टायर लाइफमा। अर्को भनेको शुक्र मङ्गलको कन्जक्सन छ। यो भनेको अलिकति मान्छेलाई अलिकति डट्टी माइन्डेड बनाइदिन्छ होइन। सायद तपाईँकोसँग कतिको हुनुहुन्छ त्यो तपाईँलाई थाहा होला। सूर्य आफ्नै घरमा बसेको छ, यो पनि एकदम पोजिटिभ भयो। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट एकदम लाभ हुन्छ। अनि अर्को भनेको शनि केतुको कन्जक्सन छ, यो भनेको श्रापित दोष रह्यो है। यसले चाहिँ के गराउँछ भन्दाखेरि अलिकति नसा सम्बन्धी प्रब्लम्सहरू ल्याउन सक्छ।
मलाई मेरो फेरि नसा पनि च्यापिएको छ। अस्ति भर्खर मात्रै मैले चेक गराउँदाखेरि चाहिँ मेरो नसा च्यापिएको थियो ढाडको होइन।
हजुर हजुर,
अनि मैले चाहिँ चेक गराएर म लगभग 3 हप्ता चाहिँ बेड रेस्टमा थिएँ। नसा चाहिँ मेरो च्यापि नै सक्यो।
हो त्यसको अब यसलाई ट्रिटमेन्ट गराउनुको लागि चाहिँ तपाईँले मोस्टली चाहिँ स्याटरडेको दिन चाहिँ तपाईँ अब भेजिटेरियन हुनु अथवा शनिलाई आराधना गर्नु पर्यो, बेस्ट हुन्छ है। अर्को भनेको तपाईँको बुध र राहुको कन्जक्सन छ। यसले चाहिँ के हुन्छ भने तपाईँले बोल्दाखेरि एकदम विचार पुऱ्याउनुपर्छ। तपाईँले कुनै पनि कुरा होइन, अब कुनै पनि काम हुनुभन्दा अगाडि कसैलाई फ्ल्यास गर्नु भएन। जस्तो यदि तपाईँ भिजा अप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँले भिजा लागेपछि तपाईँले त्यो कुरा भन्नु क्या, नभए तपाईँको भिजा अथवा भिजा पनि रोकिन सक्छ अथवा कुनै पनि काम गर्दैन। यो तपाईँको नेगेटिभ पोइन्ट भयो है। लभ लाइफमा एकदम इन्जोयमेन्ट रोमान्स छ लाइफमा, लभको बारेमा अथवा
ओके।
राम्रै छ भनौँ है। अनि तपाईँको मोस्टली तपाईँ विदेश जान कतिको इन्ट्रेस्ट हुनुहुन्छ तपाईँ?
विदेश जान त खासै अब विदेश जाने सोचेको छैन होइन, तर सायद
हजुर, तर तपाईँको कुण्डलीमा चाहिँ विदेशको योग चाहिँ एकदम स्ट्रङ छ। विदेशमा पनि तपाईँले अब अरू कुरा भन्नुपर्दा चाहिँ तपाईँ मनुष्यगणको हुनुहुन्छ। मनुष्यगणको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिस्थिति चेन्ज हुने बित्तिकै अलिकति आफूलाई ढल्किहाल्छ क्या। यो चाहिँ एकदम नेगेटिभ पक्ष भयो है।
यो मेरो एकदमै एकदमै बानी, मेरो बानी नै यही छ हो पक्का।
अब हजुर, अरू तपाईँलाई के तपाईँ मनमा लागेको कुरा जिज्ञासा केही छ क्वेसन छैन?
मतलब म कस्तो स्वभावको छु हुन्छ नि त।
तपाईँ कस्तो स्वभावको हुनुहुन्छ भने एकदम इमोसनल, एकदम दयालु होइन, भावना एकदम डुब्ने खालको। कोही दया कोही माग्ने देखिहाल्नु भयो भने तपाईँले त्यो मान्छेलाई पैसा नदिकन अथवा सहयोग नगरिकन तपाईँ बस्नै नसक्ने अथवा देख्नै नसक्ने, अरूको दुःख भनेको देख्नै नसक्ने प्रवृत्तिको मान्छे हुनुहुन्छ तपाईँ।
अनि
अनि अर्को भनेको अब विवाह चाहिँ तपाईँ माङ्गलिक पनि हुनुहुन्छ। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले बिहे गर्दाखेरि चाहिँ एकदम मस्ती ध्यान दिनुपर्छ। माङ्गलिक भएको मान्छे यदि कोही पनि व्यक्ति माङ्गलिक हुनुहुन्छ भने चाहिँ यो ख्याल ठट्टा नगर्नु होला। बिहे गर्दाखेरि कुण्डली मिलाएर यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने माङ्गलिक केटी अथवा केटासँग नै बिहे गर्नुहोला। यो कुनै म एकजना ज्योतिषले भनेको कुरा होइन कि यसले वैवाहिक जीवनदेखि लिएर हरेक इन्कम सोर्स, फ्यामिली लाइफ, तपाईँको व्यापार व्यवसाय सबै डामाडोल हुनसक्छ। सो यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँ पनि माङ्गलिक हुनुहुन्छ, तपाईँको त्यो मङ्गल भन्ने कुरा तपाईँको 12 हाउसमा गएर बसेको छ। सो अर्को भनेको शुक्र मङ्गलको लक्ष्मी योग पनि छ। तपाईँको हातमा पैसा कहिले पनि टुट्दैन। तपाईँले राम्रो काम गरेर नै पैसा बढी कमाउनुहुन्छ, किनभने शुक्र छ तपाईँको इन्कम हाउसको मालिक, तपाईँको खर्च घरमा गएर बसेको खर्च पनि त्यसै अनुसार हुन्छ। अरू केही क्वेसन छ? अनि अर्को भनेको तपाईँको गोल्डन टाइम पिरियड चाहिँ कस्तो छ भन्दाखेरि अबको 6 वर्षपछि तपाईँले इन्टायर लाइफमा अब गोल्डन टाइम पिरियड भनौँ न, तपाईँले अब लग्जरियस लाइफ, घर सब तपाईँले जुन सोच्नु भएको थियो, फिल गर्नुभएको थियो नि, त्यो लाइफ तपाईँले प्राप्त गर्नुहुन्छ 2082 सालपछि, अबको 6 वर्षपछि।
अबको 6 वर्षपछि म केही न केही बन्दैछु। ओके, मलाई अलिकति बुझ्न मन लागेको, मैले जुन चाहिँ यो फिल्ड लिएर काम गरिरहेको छु मेरो मिडिया लाइनमा होइन, जुन चाहिँ मैले अब सानैदेखि मलाई आउने काम नै यही हो होइन, मैले यो कामलाई नै निरन्तरता दिँदाखेरि राम्रो होला कि के होला मेरो यो काम चाहिँ?
हजुर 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 हजुर। अब यस्तो छ, तपाईँले यो मिडिया फिल्डमा तपाईँले नेम फेम मजाले कमाउनुहुन्छ, कुनै डाउट पनि छैन होइन। पछि गएर तपाईँ माथिसम्म पुग्नुहुन्छ। तपाईँको सन्दर्भमा भन्नुपर्दा है, अरूको कुण्डलीमा के छ त्यो थाहा छैन, तर तपाईँको कुण्डलीमा चाहिँ अथवा तपाईँ विदेश जानुहोस्, त्यहाँ इन्कम गर्नुहोस् र पछि स्वदेशमा आएर लगानी गर्नुहोस्, त्यो पनि एउटा राम्रो पक्ष हुनसक्छ तपाईँको लागि, बेस्ट हुनसक्छ यो उपाय पनि।
अनि अर्को भनेको तपाईँको राहु र शनि तपाईँको एकअर्काको दृष्टि सम्बन्ध छ। यसले चाहिँ के गराउँछ भन्दाखेरि कुनै पनि व्यक्तिलाई छिटो विश्वास गरिन्छ, जुन चाहिँ एकदम नराम्रो पक्ष हो। तपाईँको सायद बानी पनि त्यही होला, मान्छेलाई छिटो विश्वास गर्ने।
मेरो एकदमै एकदमै म एकदमै धेरै विश्वास गर्छु।
यो चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। गर्नुहुन्थ्यो क्या?
होइन, मैले खासमा म एकदमै धेरै जसलाई भेटे पनि म एकदमै ट्रस्टेबल छु मान्छे।
हजुर
म जसलाई पनि एकदमै मतलब त्यो यो मान्छे यस्तो खराब छ भन्ने त्यो मनमा आउँदैन कि, किनकि मैले केही काम गरेँ भने पनि यो मान्छेले मलाई युज गरिरहेछ होइन, यो मान्छेले मलाई यस्तो नराम्रो गर्न खोजिरहेछ भन्ने त्यो फिलिङ्स आउँदैन कि।
हजुर
इभन मेरै होइन, मेरै साथी सर्कलमा पनि मलाई त्यो चाहिँ भइरहेको छ कि, अनि त्यो चाहिँ छ मेरोमा।
हजुर। अरू केही क्वेसन छ भने तपाईँ सोध्न सक्नुहुन्छ।
अरू त खासै केही छैन, अरू सबै कुरा यहाँ भनेर हुँदैन, पर्सनल कुराहरू अरू पनि छ होइन।
हजुर।
ओके, अलिकति कुराकानी गर्छु। कतिजना आउनुहुन्छ तपाईँलाई यसो भेटघाट गर्नलाई, जुन चाहिँ ज्योतिषको लागि भेट्नलाई, कुण्डली देखाउन?
अपोइन्टमेन्टको लागि यस्तो हुन्छ, अब मैले अफिस चाहिँ खोलेर मैले व्यवसाय नै गर्छु भनेर चाहिँ म लागेको छैन यो फिल्डमा। किन भन्दाखेरि म आफै युट्युबर भएँ, आफै भिडियो एडिट गर्छु, खिच्छु होइन। अनि अब सोसल फिल्डमा अथवा समाजसेवाको क्षेत्रमा पनि लागिरहेको छु। अहिले तत्काल चाहिँ म जर्नलिजम पढिरहेको छु। यसै अनुसार चाहिँ अब एस्ट्रोलोजी मेरो प्यासन भनौँ अथवा क्युरियस भएर अब नलेज थियो होइन, किन किन त्यो फिल्डमा म आध्यात्मिक किन भएँ किन भएँ भनेर सोचिरहेको थिएँ होइन। सायद यही बन्नु थियो होला।
ओके, अलिकति कुराकानी गर्छु। यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, यङ हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। अब अलिकति आध्यात्मिकतिर लाग्यो। त्यस्तो भएपछि चाहिँ के हुन्छ भने गर्लफ्रेन्ड बनाउनु त्यति इन्ट्रेस्ट लागेन भनौँ न। पहिला गर्लफ्रेन्ड थियो होइन, अब यो क्षेत्रमा लाग्नुभन्दा अगाडि अब ब्रेकअप भएपछि चाहिँ यो फिल्डमा चाहिँ म त्यति इन्भल्भ भएन भनौँ न। जस्तो गर्लफ्रेन्ड बनाउने, अब धेरै घुम्ने, टाइम स्पेन्ड गर्ने त्यस्तो फिल आएन। आध्यात्मिक भएपछि अब धर्म कर्म प्लस आफ्नो करियरको लागि बढी फोकस होइन्छ नि त। सो
जस्तो कुण्डली भनेको चाहिँ मेन कुण्डली भनेको चाहिँ के हो खासमा?
कुण्डली भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ जन्मिँदाखेरि ग्रहको स्थिति, अब हामीले थाहा छँदैछ 9वटा प्लानेट छ भनेर होइन। ग्रहको अब ग्रह स्थिति, सौर्यमण्डलमा ग्रहको स्थिति कस्तो थियो त्यसको आधारमा तपाईँले त्यो जन्मेको टाइम, जन्मेको स्थान र समयअनुसार चाहिँ त्यो ग्रहहरू कुन ठाउँमा कसरी बसेको थियो त्यसकै आधारमा चाहिँ हामीले चिना बनाइन्छ। चिना भनेको नै कुण्डली हो, यसरी लिइन्छ भनौँ न।
जस्तो यो कुनै पनि यो कुण्डली नबनाइएको मान्छेहरू चाहिँ कस्तो स्वभावको हुन्छन्, कस्तो खालको हुन्छन्?
हजुर।
जस्तो कि कुण्डली थाहा नै हुँदैन नि त उनीहरूलाई होइन?
अब यस्तो हुन्छ, अब कुण्डली नबनाएको भन्न मिल्दैन, उसको कुण्डली त हुन्छ तर उहाँलाई चाहिँ थाहा नभएको हो हुन चाहिँ। अब यदि कोही व्यक्तिको उहाँको जन्ममिति, जन्म समय त्यस्तो थाहा छैन भने चाहिँ हामीले मैले चाहिँ के गर्छु भन्दाखेरि उहाँको अब स्वभाव हेरेर पनि अब समहाउ कुण्डली चाहिँ बनाउने प्रयास गर्छु।
कुण्डली जस्तो तपाईँले चाहिँ यो कुण्डली हेर्दै जाँदाखेरि कसरी थाहा हुन्छ तपाईँलाई चाहिँ? मतलब यो सबै पढेर त्यो कहाँ के छ भनेर थाहा हुन्छ कि कसरी थाहा हुन्छ?
कुण्डली हेरेर चाहिँ अब जस्तो ग्रहको अब मान्छेको क्यारेक्टर हुन्छ नि त, अब उसको कस्तो स्वभाव हुन्छ, जस्तो तपाईँको क्यारेक्टर, तपाईँको स्वभाव चाहिँ कस्तो छ भने बढी इमोसनल हुने हो, किनभने तपाईँको लग्न छ, लग्नले 50% काम गर्छ भने राशिले 50%। राशि भनेको मन भयो, लग्न भनेको तपाईँको शरीर भयो होइन। त्यसको आधारमा प्लस अनि तपाईँको त्यहाँ अब 12वटा घरहरू हुन्छ, एउटा घरको आफ्नो त्यहाँ विभिन्न घरहरू हुन्छ, हाउसेसहरू हुन्छ होइन, स्थान भनौँ अथवा जसरी व्याख्या गरे पनि हुन्छ, त्यो घरको आफ्नै महत्त्व हुन्छ। त्यही अनुसार नै हामीले चाहिँ त्यो जस्तो एजुकेसन हाउस हुन्छ, पार्टनरसिपको हाउस हुन्छ, आमा भूमि वाहनको घर हुन्छ, भाग्य घर हुन्छ, इन्कम हाउसको घर हुन्छ, पैतृक सम्पत्ति, विदेश घर, रोग, मृत्यु स्थानसम्म हुन्छ। भनेपछि अब त्यो मान्छेको के कुरामा बढी फोकस छ त, कुन ग्रहको जुधेको ग्रहको कन्जक्सन भएर चाहिँ त्यो मान्छेलाई त्यस्तो क्यारेक्टर आएको हुनसक्छ त भनेर त्यसको आधारमा पनि त हामीले पत्ता लगाइन्छ।
जस्तो हातमा तपाईँले औँठीहरू लाउनु भएको छ, के के को औँठी लाउनु भएको छ यो?
हजुर। यो चाहिँ मेरो राशिको औँठी, यो चाहिँ अब यो कर्कट चन्द्रमाको यो मोती भयो, यो चाहिँ ओप्पल भयो शुक्रको लागि, यो चाहिँ मेरो बुद्धको लागि हो, बुद्धको लागि यो पन्ना भयो।
ओके, अहिले चाहिँ खासै मान्छे तपाईँले हेरिराख्नु भएको छैन है?
हजुर। म खासै यस्तो हो, म आफै मिडियामा चाहिँ आउन मन नलागेको भएर हो है। मलाई अब पहिलादेखि नै अब मिडियामा आऊ आऊ भनेर धेरै मिडियाहरूले मलाई इन्भाइट गर्नुभएको थियो, तर म फर्स्ट टाइम अब हजुरको मिडियाबाट म आउँदैछु। किन भन्दाखेरि अलिकति जब मिडियामा आइसकेपछि हुने क्रियाकलाप अथवा एक्टिभिटिजहरू प्लस धेरै च्यालेन्जेसहरू हुनसक्छ नि त, अब जस्तो कामहरू पनि हुनसक्छ। त्यही भएर पनि म खासै मिडियामा चाहिँ म आइहाल्न चाहिँ चाहेको थिएन, किनभने आफ्नै काममा व्यस्त त हुन्छ। मोस्टली त आफ्नो पढाइलाई फोकस गर्नु पऱ्यो नि त, किनभने पढाइ सकेपछि सबै काम सकेपछि मिडियामा प्लस हरेक क्षेत्रमा आउँदाखेरि चाहिँ सजिलो हुन्छ नि त, त्यही भएर।
अन्तिममा तपाईँले अब त मिडियामा आइसक्नु भएको छ होइन, अन्तिममा तपाईँलाई अब चाहने धेरैजना हुनुहुन्छ होला, भेट्न खोज्ने धेरैजना हुनुहुन्छ होला, आफ्नो कुण्डलीहरू आफ्नो हरेक कुराहरू बुझ्न खोज्ने होइन।
हजुर हजुर
एउटा कुरा के भन्दाखेरि तपाईँले आफ्नै तरिकाबाट होइन एउटा चाहिँ स्केच बनाएर अर्को भने चाहिँ तपाईँको त्योबाट पनि हेर्नु हुँदो रहेछ, ल्यापटपहरू यताउताबाट पनि होइन।
हजुर हजुर।
त्यो भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि भोलिको दिनमा तपाईँलाई कसैले भेट्न चाहनुभयो भने या त तपाईँलाई कसरी भेट्न सकिन्छ होला, कहाँ भेट्न सकिन्छ होला?
ओके, ठिक छ। म खासै अब भेट्ने भनेर चाहिँ मैले अब अफिसै चाहिँ बनाएको छुइनँ, किन भन्दाखेरि मैले अफिस लिएर अपोइन्टमेन्ट लिएर पुरा अब त्यो पैसा कमाउने नै हेतु चाहिँ मेरो छैन, अहिले इन्टेन्सन त्यस्तो बनाइसकेको छैन। यदि तपाईँहरूसँग त्यस्तो पर्सनली भेट्नै चाहनुहुन्छ, तपाईँसँग प्रब्लम छ, त्यस्तो केही क्वेसन छ भने चाहिँ मलाई एड गर्न सक्नुहुन्छ। फेसबुक छ मेरो, मेरो च्यानल चाहिँ आरबिटी नेपाल छ, त्यसमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। प्लस त्यसको डिस्क्रिप्सन चाहिँ मेरो इन्स्टाग्रामको प्लस मेरो नम्बरहरू चाहिँ त्यसमा छ।
ओके, नम्बर भन्दा नि फेसबुकको तपाईँको आइडी भनिदिनुहोस् होइन।
मेरो फेसबुकको नाम चाहिँ निरज एन्डरसन छ, NIRAZZ NIROSC अनि ANDERSON छ।
ओके, अन्तिममा तपाईँलाई सबैले हेर्नु भइरहेको छ नयाँ युवा ज्योतिष है, अब बिस्तारै अब मिडियामा आउनुभएको छ पहिलोपटक, कस्तो लाग्यो मसँग कुराकानी गर्दाखेरि?
हजुर हजुर। रमाइलो लाग्यो, खुसी लाग्यो। अब मिडियासम्म अथवा दर्शकवृन्दहरूसम्म अब यसरी आफूले आफू भएको ट्यालेन्ट त हो नि, अब देखाउन पाउँदा एकदम खुसी नै छु भनौँ न।
ओके, अन्तिममा मैले सोध्न बिर्सेको कुरा कुनै छ?
त्यस्तो त केही लागेन, ठिकै हो। अब यदि तपाईँहरू भेट्न चाहनुहुन्छ भने चाहिँ अब पर्सनली मसँग भेट्न सक्नुहुन्छ। मैले कुनै अफिस त्यस्तो खोलेको चाहिँ छैन अपोइन्टमेन्टको लागि चाहिँ। अब कतै अब म तपाईँलाई नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु, उहाँलाई दिन्छु। तपाईँले कफी अथवा कुनै ठाउँमा गएर भेटघाट गरेर तपाईँले आफ्नो क्वेसन्स, अब तपाईँसँग भएको प्रब्लम सेयर गरेर तपाईँको प्रब्लम सोल्भ गर्न चाहिँ सक्छु। अहिलेको सिचुएसनमा चाहिँ के छ भन्दाखेरि ज्योतिषशास्त्रलाई एउटा नकारात्मक दृष्टिकोणले हेर्ने गरिन्छ। अहिले धेरै ज्योतिषहरू आउनु भइसकेको छ, युवा ज्योतिषहरू हुनुहुन्छ। उहाँहरू केवल त्यो कुनै सब्जेक्ट पढेर मात्र होइन कि उहाँहरू एक्सपिरियन्स, साइन्स र ज्योतिष दुइटालाई सँगसँगै लिएर पढेर अगाडि आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि व्यक्ति बिरामी पर्छ, कुनै दुर्घटना हुनसक्छ, अब केही स्वास्थ्यमा प्रब्लम्स आउनसक्छ, त्यो मान्छे कति मिहिनेत गरिरहेको हुन्छ त्यही पनि उसले फल पाइरहेको हुँदैन नि। सो यदि हामीले उसको कुण्डलीमा अथवा चिनामा चाहिँ हेऱ्यौँ भने चाहिँ उसको सम्पूर्ण विवरण चाहिँ त्यहाँ स्पष्ट रूपमा हुन्छ। हामीले अब जस्तो अब एउटा इक्जाम्पल लियौँ, यदि तपाईँलाई अब कुनै रुममा होइन कसैले ढोका ढकढकायो भने त तपाईँले ढोका खोल्ने त अब ओभियसली उठ्नुपर्छ होइन, उठेर तपाईँले आफै ढोका खोल्नुपर्छ नि। त्यसरी नै तपाईँको जीवनमा चाहिँ भाग्यले पनि त होइन तपाईँलाई ढोका ढकढकाइरहेको हुनसक्छ। त्यो बेलामा आफूले अब कर्म नै सबैभन्दा बेस्ट भनेर पनि बसेर पनि भएन होइन, भाग्य पनि हुनु पर्यो। त्यो भाग्य छ कि छैन अथवा कर्म कतिको गर्नुपर्छ, भाग्यले कतिको साथ दिन्छ, त्यो दुवै सम्मिश्रण हेर्नको लागि त ओभियसली कुण्डली, आफ्नो जन्म कुण्डली त हेर्नै पर्छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ म कहीँ आउनुपर्छ भन्ने छैन, कुनै पनि विद्वान ज्योतिष कहाँ गएर तपाईँले केवल एकचोटि जीवनमा आफ्नो कुण्डली अथवा जन्म मिति जन्म समय अनुसार राखेर आफ्नो चिना कुनै ज्योतिष कहाँ गएर हेराउनु होला अवश्य, र उहाँहरूले दिनुभएको एडभाइस सरसल्लाहहरू फलो गर्नुहोला। अनि जीवनमा चाहिँ कस्तो हुन्छ, जब मान्छे आध्यात्मिक बनिन्छ नि तब मात्रै उसले जीवनमा केही गर्न सक्छ के। मान्छेहरू अहिलेको हाम्रो देशमा चाहिँ के भएको छ भन्दाखेरि हत्या हिंसादेखि लिएर देश यस्तो डामाडोल अवस्थामा छ कि यो मान्छे अब पहिला सुरु त अब सबै मान्छेहरू धार्मिकताबाट अलिकति टाढै भयो, किनभने अब यो जेनेरेसन 21औँ शताब्दी छ, मान्छेहरू धर्म कर्म गर्न छोडिसके। त्यही भएर मन्दिरमै गएर पूजा गर्नुपर्छ भन्ने पनि छैन, तर आफ्नो स्वच्छ मनले दिनमा अथवा केही पूजाआजा गरौँ भनौँ अथवा केही त्यति मात्र गरे पनि त धेरै हुनसक्छ। म चाहिँ त्यही सल्लाह दिन सक्छु। र अन्त्यमा चाहिँ टुकी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी टुकी नेपाललाई पनि मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।